स्विट्जरल्यान्ड सपना। पञ्चायतकालीन नेताहरू जनतालाई स्विट्जरल्यान्डको सपना देखाउँथे र भन्थे, हामी मुलुकलाई स्विट्जरल्यान्ड बनाउँछौँ। बहुदल आएपछि स्विट्जरल्यान्डको ठाउँ सिङ्गापुरले लियो। गणतन्त्रकालमा फेरि नेपाललाई स्विट्जरल्यान्ड बनाउने सपना बाँड्न थालिएको छ। नेपाल जस्तै पहाडी र भूपरिवेष्टित भए पनि समृद्ध मुलुक भएकाले नेपाली जनतालाई स्विट्जरल्यान्डको सपना देखाइएको होला। विगतदेखि बाँड्दै आएको त्यस्तो सपनाले मेरो मानसपटलमा हाम्रो मुलुक पनि स्विट्जरल्यान्ड जस्तै सुन्दर र समृद्ध हुन सक्छ भन्ने विश्वास स्थापित भएको थियो। यसैले स्विट्जरल्यान्ड प्रत्यक्ष रूपमा हेर्ने तिर्सना थियो। मस्को युनिभर्सिटीमा पढ्दै गर्दा सन् 1990मा त्यो इच्छा पूरा भयो। ग्रीष्मकालीन छुट्टी मनाउने क्रममा सपनाको त्यो देशमा पहिलो पटक पाइला टेक्ने अवसर पाएको थिएँ, युरोपको रेलमा एक फन्को मार्दा। त्यस यता विभिन्न सिलसिलामा स्विट्जरल्यान्डका धेरै सहर पटक पटक घुम्ने अवसर मिलेको छ। जति जति त्यस मुलुकको यात्रा बाक्लिन्छ उति उति समान भूगोलको नेपाल किन समृद्ध हुन सकेन भन्ने प्रश्नको छालले मलाई रुझाइरहन्छ। अग्लो पहाडमा उभिएर सपनाको देशलाई एकपटक घुमेर हेरेँ। धेरै होइन, स्विट्जरल्यान्डको अनुहारको एउटा पाटो चाहिँ देखेकै झैँ लाग्यो। नेपालका जस्तै पहाडहरू, तर अलि होचा। हाम्रा पहाडलाई प्रकृतिले निकै वास्ता गरे पनि हामीले बेवास्ता गरे जस्तो लाग्छ। तर स्विट्जरल्यान्डका पहाडहरूलाई प्रकृतिले भन्दा पनि त्यहाँका नागरिकले स्नेह गरेर आफ्नै छातीमा सजाएका रहेछन्। चिटिक्क मिलाएका ती पहाडहरू प्राय जुम्ल्या सन्तान जस्तै देखिन्छन्। ती पहाडहरू देशका मानिसलाई ठुला ठुला लागे पनि नेपालीलाई लाग्दैनन्। रुखहरू पनि नेपालका भन्दा मसिना। पहाड पनि जङ्गलले होइन, धुप्पीको बगैँचाले ढाके जस्तो। हिउँदमा ती पहाडहरू सेतामै हिउँले ढाकिन्छन्। अझ त्यहाँ घामको प्रकाश पर्दा त आफूले पहाडलाई होइन, पहाडले आफूलाई हेरे जस्तो लाग्छ। पहाडमाथि उभिएर त्यहाँका सहरहरू हेर्दा फुलचोकीको टुप्पाबाट काठमाडौँ उपत्यका हेरे जस्तो आभास हुन्छ। पहाडी पाखामा पोखिएको त्यो प्राकृतिक अनुपम सौन्दर्यले जोसुकैलाई कति मोहित नबनाउने कुरै भएन। अनुपम सौन्दर्यले जो कसैलाई मोहित नबनाउने कुरै भएन। हाम्रै जस्तो पहाडी देशलाई पनि यसरी विकास गर्न सकिँदो रहेछ। चौडा र चिल्ला बाटाघाटा तथा सुन्दर भवन बनाउन पहाड बाधक नहुने रहेछ। नेताहरूले हामीलाई भाषणमै सही स्विट्जरल्यान्ड सपना त्यसै त देखाएका होइनन् रहेछ। गैर आवासीय नेपाली सङ्घ युरोपको क्षेत्रीय स्तरको बैठकका लागि सन् 2013मा ज्युरिच भ्रमण गरेपछि चाहिँ मनको कुतकुती शब्दमा उतार्ने जाँगर पलाएको हो। स्विट्जरल्यान्ड धेरै हिसाबले नेपाल जस्तै छ। पहाडै पहाड छ, समुद्रसँग जोडिएको छैन, फरक पनि छ। लगभग 41,000 वर्ग किलोमिटर क्षेत्रफल र 80 लाख जनसङ्ख्या भएको युरोपको केन्द्रमा रहेको सुन्दर देश स्विट्जरल्यान्ड विकासको चुचुरोमा छ, तर हामी भने फेदीमा छौँ। बैठकमा आमन्त्रित उद्यमी राजेन्द्र खेतान पहाडमै केही भिन्नता रहेछ र हामीले विकास गर्न नसकेका हौँ कि भनेर स्विट्जरल्यान्डको पहाड चहार्दै थिए। केही पहाड घुमेपछि उनको निष्कर्ष थियो, पहाड त उस्तै रहेछ, यो युरोपको नेपाल हो। उनी भन्दै थिए, नेपाल एसियाको स्विट्जरल्यान्ड हो, पूर्वाधार बनाउन नसकिएको मात्र रहेछ। नेपालसँग आर्थिक सहयोग सम्झौतामा हस्ताक्षर गर्ने प्रथम देशहरूको पङ्क्तिमा स्विट्जरल्यान्ड पर्छ। त्यसपछिका 50 वर्षमा साझेदारी रणनीतिहरू परिवर्तन भएका हुन सक्छन्, तर विकास निर्माण र सामाजिक सुधारका लागि स्विस सहयोग यथावत छ। स्विस साझेदारीका प्रारम्भिक आधारहरू तयार पार्ने कामको नेतृत्व प्रख्यात स्विस भूगर्भविद टोनी हेगन लगायतले गरेका थिए। नेपालमा स्विस सहयोगको प्रारम्भिक विकासको प्राथमिकता चिज तथा गलैँचा उत्पादनमा रह्यो। संयुक्त राष्ट्र सङ्घका लागि नेपालको भौगर्भिक सर्वेक्षण गर्ने पहिलो व्यक्ति हेगन नै थिए। 1400 किलोमिटर पैदल यात्रा गरेर उनी नेपालका सबै जिल्ला पुगेका थिए। नेपालमा स्विस प्राविधिक सहयोग स्थापना गर्ने हेगनले झन्डै 50 वर्ष नेपालको आर्थिक विकास तथा प्राविधिक सहयोगमै बिताए। उनको योगदान कदर गर्दै राजा वीरेन्द्रले सन् 1984मा उनलाई वीरेन्द्र प्रज्ञा अलङ्कारद्वारा सम्मान गरेका थिए। नेपालको वन संरक्षणमा स्विट्जरल्यान्डको महत्त्वपूर्ण भूमिका छ। सामुदायिक वन संरक्षण अभियानले वन जङ्गल र तिनमा आश्रित समुदायको जीवनमा धेरै परिवर्तन ल्याएको छ। नेपालका धेरै गरिब तथा सीमान्तीकृत गाउँलेको जीवनस्तर सुधार्न स्विट्जरल्यान्डको सहयोग पुर्याएको छ। सडक निर्माण, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत आवश्यकतामा पहुँच पुर्याएको छ। पहाडी मुलुकमा आवतजावतको कठिनाई मनन गर्दै स्विट्जरल्यान्डले नेपालमा सुरुदेखि नै पुल निर्माणमा समेत सहयोग गर्दै आएको छ। तर विदेशीको सहयोगले मात्र मुलुक विकसित नहुने रहेछ। समान भौगोलिक अवस्थितियुक्त मुलुकको अनुभव मात्र पर्याप्त नहुने रहेछ। विकास त आफैले गर्नुपर्ने रहेछ। यसबीचमा हाम्रा धेरै नेता तथा उच्च पदस्थ कर्मचारीले स्विट्जरल्यान्डको अनुभव बटुल्ने अवसर पाएका छन्। मुलुक सङ्घीयतामा लैजाने कसरत हुँदा पनि स्विट्जरल्यान्डको सङ्घीय गणराज्यलाई मोडल मानेर संविधान निर्माण र राज्य पुनर्संरचना गर्नुपर्ने विषयमा थुप्रै बहस भएका थिए। पर्यटन र कृषिका क्षेत्रमा स्विट्जरल्यान्ड निकै समृद्ध छ। त्यहाँको जेनेभा, ज्युरिच, बर्न लगायतका सहर र पहाड हेर्न दिनौँ पर्यटकको ओहिरो लाग्छ।
कृषिमा पशुपालन र त्यसमा पनि खास गरी गाई पालनमा स्विजरल्यान्ड विश्वभर सुप्रसिद्ध छ। त्यहाँ उत्पादित चिज र चकलेट संसारभर कहलिएका छन्। रोलेक्स लगायत अरू महँगा ब्रान्डका स्विस घडीलाई हालसम्म अरूले चुनौती दिन सकेका छैनन्। रासायनिक पदार्थ तथा औषधि उत्पादन र निर्यातले पनि स्विजरल्यान्डको समृद्धिमा ठूलो भूमिका खेलेका छन्। विगत 150 वर्षमा बहुसांस्कृतिक समझदारी प्राप्त गर्ने राजनीतिक बाटो पहिल्याएकाले स्विसहरू आफूलाई भाग्यमानी ठान्छन्। स्विजरल्यान्डमा प्राकृतिक स्रोतको अभाव छ, तर स्विस उद्योगले उच्च गुणस्तरका सामग्री, दोषमुक्त यन्त्र र विद्युतीय उपकरण उत्पादन गर्छन्। बैंक, बिमा र पर्यटन उद्योग सम्बन्धी सेवा विश्वभर प्रशंसित छन्। युरोप तथा विश्व बजारमा आयात र निर्यातको उच्च दरसहित स्विजरल्यान्डको सशक्त उपस्थिति छ। कुनै बेलाको निर्धन पहाडी कृषकहरूको मुलुक आज विश्वमै समृद्ध बन्न पुगेको छ। स्विजरल्यान्डले विकासमा अभूतपूर्व फड्को मार्नुमा राजनैतिक स्थिरतालाई जस जान्छ। 150 वर्ष पुरानो संविधानले तय गरेको 7 सदस्यीय सङ्घीय परिषदले सरकार र राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्छ। 5 दशकदेखि संसदमा प्रतिनिधित्व गर्ने प्रमुख पार्टीहरूको सफल संयोजनबाट संसदीय परिषद चयन हुँदै आएको छ। सामूहिक अध्यक्षता र प्रत्यक्ष प्रजातन्त्रको अभ्यास विश्वमै अनुपम मानिन्छ। इतिहास साक्षी छ, स्विजरल्यान्ड राजनीतिक क्रान्तिको देश होइन। आधुनिक स्विजरल्यान्ड समान जनजाति भएका जनताबाट बनेको नभई विभिन्न भाषा तथा धर्म मान्ने जाति र जनजातिबाट बनेको देश हो। यहाँका 64% बासिन्दा जर्मन भाषा बोल्छन्। त्यसपछि यहाँ फ्रेन्च र इटालियन भाषाको बाहुल्य छ। अन्य मुलुकमा चाहिँ राष्ट्र निर्माण, सहरीकरण, उद्योगीकरण र आधुनिकीकरणको प्रक्रिया सँगसँगै यहाँ सामुदायिक द्वन्द्वहरू पनि नदेखिएका होइनन्। स्विजरल्यान्डमा सङ्घीय राज्य निर्माणको प्रारम्भ हुँदा कट्टरपन्थी क्याथोलिक र प्रगतिशील प्रोटेस्टेन्टहरूबीच गृहयुद्ध भएको थियो। तत्पश्चात यसको राजनीतिक तटस्थताका बावजुद प्रथम विश्वयुद्धमा राजनीतिक उच्च वर्गले आफ्ना छिमेकीहरू बीचको द्वन्द्वमा विभिन्न गुटसँग लाग्ने इच्छा जनाउँदा स्विजरल्यान्ड करिब करिब विभाजित हुन पुग्यो। जर्मन भाषी स्विसहरूको बहुमत जर्मन पक्षतिर ढल्क्यो भने फ्रेन्च भाषा बोल्नेहरूले फ्रान्सतर्फ सहानुभूति देखाए। औद्योगिक विकासमा प्रशस्त आर्थिक असमानता थिए, जसले गर्दा श्रमिक र पुँजीपति उद्यमीबीच सङ्घर्ष चर्कियो। परिणामस्वरूप राष्ट्रव्यापी हडताल भएकाले सन् 1918मा सङ्घीय सेनाले हस्तक्षेप गर्नु पर्यो। मध्यमवर्गीय सरकारबाट सबै दाबी अस्वीकार गरिएकाले श्रमिकहरू त्यसपछिको दशकमा आमूल परिवर्तनकारी विरोधी गुट भए। द्वितीय विश्वयुद्धपछि बर्न क्यान्टनमा महत्त्वपूर्ण अल्पसङ्ख्यक द्वन्द्वको बीजारोपण भयो। परिणामस्वरूप जुरा क्षेत्रका फ्रेन्च भाषी जनताले राज्य सरकारको वैधता अस्वीकार गरे। लामो राजनीतिक सङ्घर्षपछि उनीहरू आफ्नै क्यान्टन बनाउन सफल भए। सन् 1815को भियना कङ्ग्रेसपछि जब युरोपमा धेरैजसो पूर्व क्रान्तिकारी प्राचीन व्यवस्था पुनः स्थापित गरियो, त्यतिबेला स्विजरल्यान्ड यति सुन्दर प्रजातान्त्रिक राष्ट्र होला भन्ने पूर्वानुमान कसैलाई भएको थिएन। स्विजरल्यान्डलाई वास्तवमा प्रत्यक्ष प्रजातन्त्रको सङ्घीय प्रणाली र शक्ति बाँडफाँडको सफल नमुना मान्न सकिन्छ। 10औं शताब्दीमा विभिन्न धर्म र भाषा अङ्गीकार गर्ने समुदाय एक थलोमा आई राज्य निर्माण गर्नु, पहिलो र दोस्रो विश्वयुद्धको विभीषिकाबाट आफूलाई सफलतापूर्वक जोगाइराख्नु र गरिबी विरुद्धको लडाईँमा विजयी भई एक समृद्धशाली एवं औद्योगिक मुलुकका रूपमा स्थापित हुनु स्विजरल्यान्डका महत्त्वपूर्ण ऐतिहासिक उपलब्धि हुन्। राजनीतिक स्थिरताको बाटो सजिलो हुँदैन। राजनीतिक संस्था र प्रणाली एउटा मुलुकबाट अर्को मुलुकमा खपत गरिने वस्तु होइन। हरेक मुलुकको समाजले आफ्नो इतिहास, संस्कार र मान्यताका आधारमा राजनीतिक संस्थाहरू निर्माण गर्नुपर्छ। यस कार्यमा अन्य मुलुकका अभ्यास र अनुभवबाट प्रेरणा लिनुपर्छ, जुन काममा स्विसहरूलाई सफलता प्राप्त भएको छ। स्विजरल्यान्डको द्रुत विकासको एउटा कारण त्यहाँका बैङ्कहरूमा संसारभरिका धनी मानिसले विश्वास गरेर जम्मा गरेको धन हो। स्विस ब्याङ्कहरू ग्राहकको गोपनीयता राख्नेमा संसारमै कहलिएका छन्। स्विस ब्याङ्क रहेको जमिनमुनि धनाढ्यहरूका टनका टन सुन भएको त्यहाँका बासिन्दा बताउँछन्। नेपालका समेत केही मानिसको धन स्विस ब्याङ्कमा जम्मा भएको पञ्चायतकालमै सुनिन्थ्यो। अहिले पनि केही नेपालीको स्विस ब्याङ्कमा खाता भएको हल्ला चलेको छ। सन् 2002मा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएपछि र अहिले सबैले आफ्नो सम्पत्तिको स्रोत खुलाउनै पर्ने विश्वव्यापी अभियानका कारण स्विजरल्यान्डमाथि सम्पत्ति शुद्धिकरणको दबाव बढ्दो छ। युरोपको मध्य भागमा रहेर पनि स्विजरल्यान्डले लामो समयदेखि आफूलाई बिल्कुल तटस्थ राखी निर्बाध रूपमा सङ्घीय गणराज्यको भूमिका निर्वाह गरिरहेको छ। स्विजरल्यान्डमा जस्तो प्रकृति छ त्यो नेपालसँग पनि छ। त्यो पहाडी देश पनि पेट्रोलियम, सुन र हिरा खानीमा धनी होइन। पहाडै पहाड भएको देश स्विजरल्यान्डमा जताततै पहाड छेडेर सुरुङ मार्ग बनाइएका छन्। हाम्रा लागि त्यो असम्भव छैन। पूर्वाधार भए हामी कहाँ पनि पर्यटकको ओहिरो लागिहाल्छ। काठमाडौँ उपत्यकाका साथै पोखरा, जिरी, पाल्पा, इलाम, जोमसोम लगायत दर्जनौँ ठाउँ छन् जसलाई ज्युरिच, जेनेभा र बर्न जत्तिकै आकर्षक बनाउन सकिन्छ। हाम्रा हिमालभन्दा निकै होचाइ हिमालहरूमा स्विस लगायत अन्य स्नो एडभेन्चरको मजा लिन लाखौँ पर्यटक वर्षैपिच्छे आउने गर्छन्। यो हाम्रा लागि असहज र असम्भव छैन। जेनेभा र ज्युरिच तालले लाखौँ पर्यटक आकर्षित गर्छन्। हामी कहाँ फेवा, रारा र फोक्सुण्डो जस्ता सुन्दर तालहरू रहेका छन्। अभाव भनेको बाटाघाटाको मात्र हो। पूर्वाधार बनिदिए भारत र चीनको विकाससँगै उच्च मध्यमवर्गीय परिवारमा रूपान्तरित पर्यटकहरू थेग्नै नसक्ने गरी आउने थिए। दशकौँ अघि स्विस सरकारले दोलखाको जिरीमा बनाइदिएको कृषि केन्द्रमा गरिएको प्राविधिक सफलतासँगै उसले आफ्नो देशमा अभूतपूर्व कृषि क्रान्ति गर्यो। तर उनीहरूले छाडेपछि ती भौतिक संरचना हाम्रा लागि खण्डहर जस्ता भएका छन्। गैर आवासीय नेपाली सङ्घको बैठक उद्घाटनमा स्विजरल्यान्डकी पूर्व फेडरल चान्सलर डाक्टर अन्नामारी ह्युबर खोज उपस्थित भएर बैठकको गरिमा बढाइदिएकी थिइन्। बैठकको उद्घाटन समारोह सकिएपछि उनीसँग एकैछिन भलाकुसारी गर्ने अवसर मिल्यो। नेपाललाई असाध्यै माया गर्ने यी महिलाले दुईजना धर्मपुत्री समेत नेपालबाटै ल्याएकी रहेछन्। निकै पटक नेपाल भ्रमण गरेकी पूर्व चान्सलरले मसँग एउटा प्रश्न सोधिन्, यति सुन्दर र असल मानिस भएको देशले किन विकास गर्न नसकेको होला? हाम्रो देश जस्तै नेपाल पनि समृद्ध भएको देख्ने मेरो सपना प्रत्येक भ्रमणमा दुर्घटनाग्रस्त हुन्छ र म सधैँ मलिन भाव बोकेर फर्किन्छु। स्विजरल्यान्डमा बस्ने नेपाली साथीहरूका अनुसार स्विसहरू नेपालप्रति ठूलो सद्भाव राख्छन्। बैठकमा नेपालमा स्वयंसेवक भएर लामो समय काम गरेका केही स्विस सरकारी तथा गैर सरकारी संस्थासँग आबद्ध व्यक्तिहरूको सहभागितामा एउटा सेसन नै सञ्चालन गरियो। नेपालको जनस्वास्थ्यमा उल्लेख्य योगदान गरेकी एक स्विस चिकित्सकले मेरो गृहनगर टाँडी चितवनको अस्पतालमा केही समय काम गरेकी रहेछन्। बहुसङ्ख्यक मानिस बसोबास गर्ने ती दूर दराजमा चिकित्सक जान नखोज्ने प्रवृत्ति निकै निराशाजनक कुरो हो भन्ने तिनको गुनासो थियो। हुन पनि सहरका गल्ली डाक्टरका साइनबोर्डले छेकिने तर दुर्गम गाउँमा वर्षको एकपटक पनि डाक्टरको मुख नदेखिने प्रवृत्ति जुन व्यवस्था र सरकार आए पनि फेरिएन। कानुन र सुविधा अर्थात् कर्तव्य र अधिकार स्पष्ट रूपमा कार्यान्वयन भए आम जनताले रोग पालेर बसिरहनु पर्ने थिएन। विदेशमा रहँदा स्वदेशसँग जोडिएको सानै कुराले समेत विशेष आकर्षण उत्पन्न गर्छ। राजा त्रिभुवनले देहत्याग गरे स्विजरल्यान्डको जुरिच स्थित ETH शिक्षण अस्पताल परिसरमा उनको सम्मानमा शिलालेख स्थापना गरिएको छ भन्ने मैले निकै अघि सुनेको थिएँ। जुरिच सहर धेरै पटक पुगे पनि त्यो ठाउँ पुग्ने अवसर जुरेको थिएन। मित्र अभिलेख उपाध्यायसँग सन् 2016 को मे महिनामा छोटो यात्राका लागि जुरिच सहर पुग्दा त्यो शिलालेख सम्बन्धी प्रसङ्ग पुनः निस्कियो। जुरिचमा पर्यटकीय महत्त्वका आकर्षक गन्तव्यस्थल प्रशस्तै छन्। अन्य ठाउँ हेर्ने समय छोट्याएर भए पनि निकै सोधखोज गर्दै ETH university अस्पतालको त्यो शिलालेख हामीले अवलोकन गरेका थियौँ। ओसाका, मस्को, लन्डन तथा न्युयोर्क विश्वका महँगा सहरमा दरिएका छन्। जुरिच सहर पनि कम्ती महँगो लागेन। जुरिच एयरपोर्टबाट सहरसम्म जम्मा 20 मिनट ड्राइभमा ट्याक्सी भाडा करिब $100 तिरेपछि र त्यहाँको अरू महँगी देखेपछि फर्किने बेला एकजना सहभागी मित्रले ठट्टा गर्दै भने, यस्तै महँगी हुने हो भने अहिलेकै नेपाल ठिक छ। स्विजरल्यान्डको यति फन्को मारिसकेपछि मलाई लाग्छ नेपाललाई स्विजरल्यान्ड बनाउने सपना बेच्नु स्वाभाविकै रहेछ। उस्तै पहाड, नदीनाला, झरना, ताल तलैया। हामीले अलिकति त्यस्तै बन्ने चाहना राख्नु के अतिशयोक्तिपूर्ण छ र?